नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2080 साल चैत 4 गते आइतबार, सन् 2024 मार्च 17 तारिक, फागुन शुक्ल पक्षको अष्टमी तिथि।
कायाकैरनको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू।
बढ्न थाले आगलागी र डढेलोका घटना। भोजपुरको हतुवागढीमा भएको आगलागीमा एकै घरका 3 जना बालबालिकाको ज्यान गयो।
किसानलाई आउने अनुदानको आधा रकम कर्मचारीकै तलब भत्तामा खर्च। पहाड़ी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजनाको झण्डै 64 करोड़ मध्ये 32 करोड़ मात्रै किसान माझ पुग्ने।
बालबालिकामा अनावश्यक मोटोपनाको समस्या बढेसँगै रोगको जोखिम पनि बढ्यो। सकेसम्म घरमै बनाएका खानेकुरा खुवाउन डाक्टरको सुझाव।
घर बाहिरको खानेकुराहरू जति सक्यो उनीहरूलाई कम गरौँ, जङ्क फुडहरू बन्द नै गरौँ, जति सक्यो घरेलु खाना नै बालबालिकाहरूलाई खाना हामीले प्रोत्साहन गर्नुपर्छ।
इजरायल र हमास बीच आजदेखि पुनः वार्ता हुँदै 6 हप्ताको युद्धविराम र बन्धक साटासाटको सहमति हुन सक्ने।
र बुढा सुब्बा गोल्ड कपको उपाधि न्युरो टिम एनआरटीलाई। इंग्लिश प्रिमियर लीग फुटबलमा फुलहमले टोटनहमलाई हरायो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Little Angels School Hattiban ललितपुरको नयाँ विद्यार्थी भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2081 का लागि बोर्डर्स, डे स्कलर्स र डे बोर्डर्समा नयाँ भर्नाको फारम यही चैत्र 1 गतेदेखि वितरण भइरहेको छ। शनिबार बाहेक अन्य दिन बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म फारम लिन सकिनेछ।
विस्तृत जानकारीका लागि Little Angels School Hattiban Lalitpur.
Phone 01 591 51 13।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। आगलागी र डढेलोका घटना बढ्न थालेका छन्। भोजपुरको हतुवागढी 7 पिप्लेमा हिजो आगलागीमा परेर एकै घरका 3 जना बालबालिकाको ज्यान गएको छ। स्थानीय केदार कार्कीको गाईगोठमा आगलागी हुँदा गोठमा खेलिरहेका 7 वर्षीय दीपशिखा कार्की, 5 वर्षीय प्रनिश र 3 वर्षीय दियुनिसको ज्यान गएको हो। मृतक बालबालिका केदार र उनका भाइ रमेशका छोराछोरी भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। आगलागीको कारण खुल्न सकेको छैन। घटनाको थप अनुसन्धान भइरहेको कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी चन्द्र कुँवर खापुङले बताउनु भएको छ। हिजो नै भोजपुरकै टक्सार बजारमा आगलागी हुँदा 7वटा घर र 10वटा गोठ जलेका प्रहरीले जनाएको छ। यस्तै मोरङको रंगेली नगरपालिका 3 बाबुसाहेब टोलको सन्थ्याल बस्तीमा हिजो आगलागी हुँदा 22 घर जलेर नष्ट भएका छन्। मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन दाहालका अनुसार आगलागीको कारण र क्षतिको प्रारम्भिक विवरण उपलब्ध भएको छैन। यसअघि खोटाङको हलेसी तुवाचुङ नगरपालिका 8 धितुङको चौतारा सामुदायिक वनमा लागेको डढेलो नजिकैको 2 घर, गोठ र चौपायामा क्षति गर्न पुगेको थियो। स्थानीय ज्ञानमाया राई र देवराज राईको घर जलेको हो। त्यस्तै तेह्रथुमको आठराई नगरपालिका 1 संक्रान्ति बजार नजिकै रहेको पुरानो गाउँमा हिजो आगलागी हुँदा 4वटा घर जलेर नष्ट भएका छन्। आगलागीमा परी स्थानीय देवी गौतम, बलराम गौतम, गणेश गौतम, गोविन्द गौतमको घर र 2वटा घर जलेका छन्। गाउँ नजिकै रहेको स्याखोक जंगलबाट आएको आगो बस्तीमा सल्किएको इलाका प्रहरी कार्यालय संक्रान्तिले जनाएको छ।
सुनको अवैध पैठारी अर्थात तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाए पनि त्यसले दिएका सुझाव र सिफारिस कार्यान्वयनमा भने आशंका उब्जिएका छन्। विगतमा बनेका यस्तै उच्च स्तरीय छानबिन समिति र आयोगका प्रतिवेदन लागू गर्नुको सट्टा सरकारले नै गायब पार्ने सम्मका काम गरेकोले यसपटक पनि कार्यान्वयन हुनेमा ढुक्क हुने अवस्था देखिँदैन। यसअघि 2055 र 2075 सालमा सुन तस्करी काण्ड छानबिन गर्न गठित जाँचबुझ समिति र आयोगका प्रतिवेदन पनि कार्यान्वयन भएका छैनन्। उच्च पदस्थ व्यक्तिहरू जोडिएपछि 25 वर्ष अघिको सुन तस्कर सम्बन्धी जाँचबुझ बीचैमा रोकिएको थियो भने 5 वर्ष अघिको छानबिन प्रतिवेदन नै गायब पारिएपछि तस्करीका प्रभावशाली आरोपीहरूले छुटकारा पाउँदै आएका छन्। 33 किलो सुन छानबिन आयोगको प्रतिवेदन 5 वर्षदेखि लुकाइयो शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ। यसैबीच बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको 78 करोड़ रकम अपचलन गरेको आरोपमा प्रहरीले सहकारीका पूर्व सचिव दिपेश पुनलाई पक्राउ गरेर अनुसन्धान शुरू गरेको छ। सहकारीमा कोषाध्यक्ष र सचिवका रूपमा व्यवस्थापनको जिम्मेवारीमा रहेकाले उनी अनुसन्धानमा तानिएका हुन्। दिपेश पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका कान्छा छोरा हुन्। पीड़ितले सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक गीतेन्द्र बाबु जीबी राई र सचिव पुनलाई पक्राउ गरेर कारवाही गर्न माग गर्दै आएका थिए। सुप्रिम सहकारीका यसअघि पक्राउ परेका अध्यक्ष ओम प्रकाश गुरुङ, भैरवा शाखाकी व्यवस्थापक दुर्गा पाण्डे चापागाई, पोखराको सूर्यदर्शन सहकारीका सञ्चालक कुमार रम्तेल र IT प्रमुख भविश्वर अर्यालसँगको बयानका आधारमा प्रहरी केन्द्रीय कार्यालयले शुक्रबार हिजो अस्ति काठमाडौँबाट पुनलाई पक्राउ गरेको हो।
नेपाललाई फलफूलमा आत्मनिर्भर बनाउन दाताहरूले किसानका लागि दिएको अनुदान तथा ऋण सहयोगको ठूलो रकम कर्मचारीको तलब भत्तामै दुरूपयोग हुन थालेको छ। गएको आर्थिक वर्ष 2079-80 देखि शुरू भएको पहाड़ी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजनाका लागि चालू आर्थिक वर्ष 80-81 मा प्रदेशबाट खर्च हुने गरी सशर्त विनियोजन भएको 63 करोड़ 76 लाख मध्ये 32 करोड़ 74 लाख मात्रै किसानलाई वितरण गर्ने गरी विनियोजन गरिएको हो। बाँकी 31 करोड़ 2 लाख रूपैयाँ कर्मचारी भर्ना, कार्यालय व्यवस्थापन, गाडी खरिद, मर्मत लगायतमा छुट्याइएको छ। जबकि प्रदेशमा पठाइएको 63 करोड़ 76 लाख बाहेक परियोजनाको संघीय निकाय फलफूल विकास केन्द्रले परिचालन गर्ने गरी विशेष गरी कर्मचारीकै तलब भत्ता, खाजा, अनुगमन लगायत सुविधामा थप 57 करोड़ 98 लाख विनियोजन गरिएको छ। यो रकमबाट झण्डै 10 करोड़ परामर्श खर्च छुट्याइएको स्रोतले जनाएको छ। त्यसो त आयोजनाहरू शुरू भएको पहिलो वर्ष पनि कर्मचारी भर्ना, कार्यालय व्यवस्थापन, गाडी खरिद लगायतमा 51 करोड़ रूपैयाँ खर्च भएको थियो। 2086-87 सम्म 8 वर्ष सञ्चालन हुने परियोजनामा एसियाली विकास बैंक, संयुक्त राष्ट्रसंघ मातहतको कृषि तथा खाद्य संगठन र नेपाल सरकारको समेत गरी कुल 9 करोड़ 34 लाख 50 हजार डलर लगानी रहनेछ। परियोजनाका प्रमुख डाक्टर शान्ता कार्की किसानलाई 50% सम्म मात्रै बजेट जाने स्वीकार गर्नुहुन्छ। कुल बजेटको 50% रकम किसान तहमै जाने गरी कार्यक्रम बनाएका छौं, उहाँले भन्नुभएको छ। अरू आयोजनामा जस्तै परामर्श शीर्षकमा केही ठूलो रकम बजेट भए पनि यो आवश्यक पर्छ। यसैबीच कृषिका परियोजनामा अनुदानका लागि जताबाट पैसा आउँछ त्यतै जाने गरेको पूर्व कृषि सचिव डाक्टर सुरोज पोखरेल बताउनुहुन्छ। यो विगतदेखिकै विकृति हो, उहाँले भन्नुभएको छ। पुरानो मोडेलको व्यथितिले अहिलेसम्म निरन्तरता पाइरहेको छ। परियोजनाबाट लक्षित किसानले कति लाभ लिए लिएनन् भन्ने कुराको अनुगमन नहुने तर व्यवस्थापनको नाममा ठूलो रकम खर्चिने परिपाटीलाई सुधार्न जरूरी रहेको पूर्व कृषि सचिव डाक्टर सुरोज पोखरेलले बताउनु भएको छ। किसानलाई आउने अनुदानको आकार आधा रकम कर्मचारीकै तलब भत्तामा खर्च शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
झापाको मेची नगरमा रहेको ज्यामिरगढीमा रहेको प्लाई उद्योगमा भएको आगलागी शंकास्पद देखिएको छ। देशकै ठूलो भनेर दावी गरिने मेचीनगर 15 ज्यामिरगढीमा रहेको भगवती लेमिन्समा गएको हप्ता भएको आगलागी शंकाको घेरामा परेको हो। फागुन 28 गते बिहानै उद्योगमा ठूलो आगलागी भएको थियो। लामो समयदेखि प्लाइवुडको व्यापार गर्दै आएको भगवती लेमिनेट्सले वर्षको 1 अरबभन्दा धेरैको कारोबार गर्ने कम्पनीले सरकारी संयन्त्रको आँखा छल्न कच्चा पदार्थ बिल अर्थात नर्मल बिल र पक्का बिल अर्थात भ्याट बिल गर्ने कार्यालय समेत छुट्टा छुट्टै राखेर कारोबार गर्दै आएको थियो। गएको वर्ष मात्र राजस्व हिनामिनामा भगवती लेमिनेट्स उद्योगका तत्कालीन सञ्चालकहरू रजनीश कर्णानी, सन्तोष आचार्य, रतनलाल अग्रवाल, निर्मला कर्णानी, निर्मला सरैया, दिपेन्द्र कुमार अग्रवाल र रतन कुमार अग्रवाल लगायतलाई राजस्व अनुसन्धान विभागले अनुसन्धान समेत गरेको थियो। लामो समयसम्म अनुसन्धान गर्नुपर्ने फाइलहरू रोकिएपछि तत्कालीन समयमा राजस्व अनुसन्धान विभागको नियतमाथि समेत प्रश्न उठेको थियो। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2076 अनुसार राजस्व चुहावटको कसुर गरेका व्यक्ति तथा त्यस्ता कम्पनीलाई बिगोको 100% जरिवाना वा कसुरको मात्रा हेरेर 5 वर्षसम्म कैद सजाय गर्ने व्यवस्था रहेको छ। उद्योगमा पक्का जोगाएर कच्चा पदार्थ खरानी बनाएको र बीमाबाट करोडौं रकम पचाउने दाउ रहेको पाइएको जनाइएको छ। झापामा रहेको भगवती लेमिनेट्सको आगलागी शंकास्पद शीर्षकमा हिमालय टाइम्सले खबर छापेको छ।
कायाकैरनमा बालबालिकामा अनावश्यक मोटोपनाको समस्याबारेको कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
IME गरौँ बनौँ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरी पैसा पठाउ बनौ करोडपति। आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। हे आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बासना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
मेरो त डाटा लिँदा लिँदा पैसै सकिसक्यो भने।
तिम्रो पोस्टपेड मोबाइल हैन र?
हो नि।
खुरुक्क सजिलो अनलिमिटेड पोस्टपेड प्याक लिए भइगयो त।
किन यो सस्तो छ र?
धेरै सस्तो पर्छ नि। जम्मा 636 रुपैयाँमा on net unlimited voice call, 9 GB data, 150 SMS पाउँछौ।
अनि रेन्टल पनि तिर्नु पर्दा त गाह्रो हुन्छ नि।
पर्दैन, यसैभित्र रेन्टल पनि पर्छ।
हो र? त्यसो भए त गजब भइहाल्यो नि। अनि कति भ्यालिडिटी रहेछ?
30 दिनको भ्यालिडिटी छ नि। त्यति मात्र कहाँ हो र? उक्त प्याकले पुगेन भने *1442# डायल गरेर वा टेलिकमको एपबाट एड अन प्याकबाट थप्न पनि मिल्छ नि।
बल्ल आनन्द भयो मलाई। अब त एनी टाइम अनलाइन।
नेपाल टेलिकमको अनलिमिटेड पोस्टपेड प्याक लिन *1415*2*2# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि लिन सकिन्छ। विस्तृत जानकारीको लागि www.ntc.net.np login गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको संचार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बढ्न थाले आगलागी र डढेलोका घटना, भोजपुरको हतुवागढीमा भएको आगलागीमा एकै घरका 3 जना बालबालिकाको ज्यान गयो, 33 किलो सुन छानबिन आयोगको प्रतिवेदन 5 वर्षदेखि लुकाइयो, किसानलाई आउने अनुदानको आधा रकम कर्मचारीकै तलब भत्तामा खर्च, पहाड़ी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजनाको झण्डै 64 करोड़ मध्ये 32 करोड़ मात्रै किसानमाझ पुग्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। बालबालिकामा अनावश्यक मोटोपनाको समस्या बढ्दो छ। बालबालिकामा मोटोपनाको समस्या पहिला अमेरिका लगायतका उच्च आय भएका देशमा मात्र थियो, तर अहिले भने मध्यम तथा न्यून आय भएका देशमा पनि यो समस्या तीव्र रूपमा बढिरहेको छ। विश्वमा 5 वर्ष मुनिका 3 करोड़ 80 लाख बालबालिका मोटोपनाको समस्याबाट पीड़ित रहेका विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। नेपालमा पनि बालबालिकामा मोटोपना बढेसँगै अरू विभिन्न दीर्घरोगको जोखिम समेत बढेको डाक्टरहरूले बताएका छन्। बाल्यकालको मोटोपनाले भविष्यमा क्यान्सर, अपाङ्गता र समय अगावै मृत्युको जोखिम समेत बढाउने भन्दै डाक्टरहरूले चिन्ता व्यक्त गरेका छन्। साथै मल्लिका थापाले बालरोग विशेषज्ञ डाक्टर किशोर खत्रीलाई बालबालिकाहरू के कारण अनावश्यक मोटो हुन्छन् भनेर सोध्नु भएको छ।
यो बच्चाहरूले धेरै खाने, कम एक्सर्साइज गर्ने र screen time, TV, mobile, computer जस्ताको अत्यधिक प्रयोगले गर्दा अहिले बालबालिकाहरूमा ओबेसिटी, मोटोपन एकदम बढ्दै गइरहेको छ। विशेष गरेर जङ्क फुडको cold drink, chocolate, biscuit, Kurkure, chow chow जस्ता चिजहरूको बढी प्रयोग गर्ने र एकदम थोरै बालबालिकाहरूमा वंशानुगत कारणले पनि हुनसक्छ, हर्मोनको कारणले जस्तो थाइरोइड, डायबिटिज जस्ता समस्याहरू बालबालिकामा हुँदा पनि त्यस्तो हुनसक्छ। र कहिलेकाहीँ कुनै कल्चरमा चिल्लो कुराहरू धेरै खाने कल्चर हुन्छ, त्यस्तै गरेर बोसोयुक्त खानेकुराहरू खाने कल्चरमा पनि त्यस्तो कल्चरल कारणले पनि बढ्दै गइरहेको छ।
विभिन्न रोगको समस्या भन्नुभयो नि, जुन थाइराइडको कुरा गर्नुभयो होइन, यो बच्चा बेलादेखि नै हुने हो?
हजुर, आमालाई यदि थाइरोइड थियो भने कहिलेकाहीँ बच्चाहरूमा पनि हुनसक्छ र ओबेसिटी आफैले पनि कहिलेकाहीँ थाइरोइड निम्त्याउन सक्छ र यो मोटोपनको कारणले गर्दा बालबालिकाहरूमा विभिन्न समस्याहरू हुनसक्छ, डायबिटिज हुनसक्छ, हाइपरटेन्सनको समस्या हुनसक्छ, मुटुको रोग लाग्न सक्छ बालबालिकाहरूलाई, फ्याटी लिभर कलेजोको रोग लाग्न सक्छ, स्लिप एप्निया बच्चाहरूलाई सुत्न गाह्रो हुने, त्यस्तै गरेर धेरै मोटो बच्चाहरूलाई हड्डीको बोन डिजिज पनि हुनसक्छ,
पछि गएर कि सानै बेलादेखि?
सानै बेलादेखि पनि हुनसक्छ। लङ टर्ममा पनि ओबेसिटी, त्यो फ्याटहरू रगतको नलीमा जम्मा हुँदै गर्दा रक्त नलीहरू साँगुरो हुँदै ब्लड प्रेसरको समस्या, त्यस्तै गरी मुटुमा समस्या, मृगौलामा समस्या जस्ता विभिन्न समस्याहरू थपिँदै थपिँदै त्यो बिस्तारै लङ टर्ममा गएर झन् वयस्क हुँदासम्म त्यसले झन् ठुलो जटिलता ल्याउन सक्छ।
मोटोपना हुने बच्चाहरूमा चाहिँ विभिन्न रोग सँगसँगै स्मरण शक्ति पनि कमजोर हुने भन्ने पनि सुनिन्छ हो त?
हो नि, स्मरण शक्तिमा पनि यसले कमी ल्याउन सक्छ, किनभने मोटोपन त्यो स्क्रिन टाइमको धेरैले गर्दा, धेरै खानपिनको कारणले जङ्क फुडहरू धेरै प्रयोग गर्ने भएको हुनाले त्यसले गरेर दिमागमा भएको न्युरोनलाई पनि त्यसले नकारात्मक असर पर्दा त्यो मेमोरी पावरमा पनि यसले कमी ल्याउन सक्छ।
अनावश्यक मोटो हुन नदिन चाहिँ के गर्ने त, कसरी जोगाउने बालबालिकालाई?
यसको उपचार भनेकै जति सक्यो बालबालिकाहरूसँग हामीले समय धेरै बिताउनु पर्यो, उनीहरूलाई आउटडोर गेमहरू, आउटडोर एक्टिभिटी धेरै गराउनु पर्यो। बालबालिकाहरूलाई स्क्रिन टाइमको र टिभी जस्ता विद्युतीय उपकरणको प्रयोग पनि बालबालिका अगाडि वयस्कहरूले पनि सकभर कम गर्ने गर्नुपर्छ, किनभने सानैबाट त्यो आमाले मोबाइल चलाइरहेको छ, बुवाले मोबाइल चलाइरहेको छ, बच्चाहरूले वाच गरिरहेको हुन्छ र पछि गएर पनि उनीहरूले त्यही सिक्ने गर्छ। र यिनीहरूलाई जङ्क फुडहरू खान कम गराउनु पर्यो, जति सक्यो जङ्क फुडहरू बच्चाहरूलाई दिनु नै भएन। घरकै दाल भात तरकारी, माछा मासु, मौसम अनुसारको फलफुलहरू खुवाउने र बाहिरको चिजहरू सबै बन्द गर्ने, जति सक्यो रेसायुक्त खानेकुराहरू हाम्रो बारीमा जे जे पाइन्छ, हरियो सागसब्जी, मौसम अनुसारको फलफुलहरू, भेजिटेबलहरू, तरकारीहरू सबै यो रेसायुक्त खानेकुरा जुन हाम्रो घर वास्तवमा हाम्रो भान्सा भनेको एउटा औषधि पसल जस्तै हो, म त औषधि पसल नै भन्छु, यसमा सबै चिजले भरिपूर्ण हुन्छ। जस्तो हामी नेपालीको खानाको कुरा गर्नुहुन्छ भने दाल भात तरकारी अचार सबै ब्यालेन्स डाइट हुन्छ, साग गाजर जस्ता सलाडहरू, मुलाहरू, हामीले त्यो रेसायुक्त खानेकुराहरू सानैबाट बालबालिकाहरूलाई हामीले खुवाउन सक्यौँ, उनीहरूलाई त्यही हेबिट पार्यौँ भने पछि गएर पनि उनीहरूको त्यो लाइफ स्टाइल पनि परिवर्तन हुन्छ। बेला बेलामा तौल लिने र बडी मास इन्डेक्स पनि बेला बेलामा मोनिटर गर्नुपर्ने हुन्छ र कुनै बच्चा साँच्चीको ओबेस नै छ भने उसको thyroid function test, sugar, lipid profile र ब्लड प्रेसर चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ।
कतिपय अभिभावकले चाहिँ मेरो बच्चाले दाल र खाना बाहेक अरू केही पनि तरकारी खाँदैन भनेको हुन्छ होइन, बच्चाहरूलाई चाहिँ सानै बेलादेखि खान सिकायो भने, बानी लगायो भने खान्छन्?
बच्चाहरूलाई 1 वर्ष पुगेपछि आफ्नै परिवारका अन्य परिवारका सदस्यहरूसँग डाइनिङ टेबलमा खानुहुन्छ भने डाइनिङ टेबल, भुइँमा बसेर गुन्द्रीमा भुइँमा बसेर खानुहुन्छ भने बालबालिकाहरूलाई नै आफूसँगै बसाएर खुवायो भने उसले आफ्नो आमा बुवाहरूले खाएको हेबिट उसले कपी गर्दछ र उनीहरूले दाल भात तरकारी जस्ता ब्यालेन्स डाइटहरू सानैबाट उनीहरूले खानेमा बानी पर्छ।
उमेर अनुसार बालबालिकाको वृद्धि विकास र खानपान चाहिँ कस्तो हुनुपर्छ?
6 महिना पुगेपछि स्तनपानले मात्रै पुग्दैन, 6 महिनापछि उनीहरूलाई अतिरिक्त पौष्टिक आहारहरू पनि चाहिन्छ। उनीहरूलाई बिस्तारै 6 महिनापछि 2 वर्षमा आमाको दुध स्तनपान गराइराख्ने र त्यो समयमा अन्य पौष्टिक आहारहरू पनि बच्चाहरूलाई बिस्तारै सुरु गर्ने र घरकै दाल भात तरकारी माछा मासु यदि मांसाहारी हुनुहुन्छ भने, शाकाहारी हुनुहुन्छ भने त्यही अनुसार मौसम अनुसारको तरकारीहरू, मौसम अनुसारको फलफुलहरू उनीहरूलाई प्रशस्त मात्रामा हामीले दिनुपर्ने हुन्छ र घर बाहिरको खानेकुराहरू जति सक्यो उनीहरूलाई कम गरौँ, जङ्क फुडहरू बन्द नै गरौँ, आजैबाट बन्द गरौँ। म सबैजना अभिभावकज्यूलाई यही अनुरोध गर्छु।
अब आफ्नो बालबालिकाको लागि स्वस्थ बनाउनको लागि हैन आमा बुबाको भूमिका चाहिँ के?
आमा बुवाले बच्चालाई खुसी बनाउने नाममा बाहिरको जङ्क फुडहरू नदिने, उनीहरूले डिमान्ड गर्न सक्छ। उनीहरूलाई आफ्नै घरभित्रकै खानेकुरामा जति सक्यो हामीले बच्चाहरूलाई घरकै खानेकुरामा जोड दिनुपर्ने हुन्छ र बालबालिकाहरूलाई जहिले पनि ब्यालेन्स खानाहरू दिनुहोला र जति सक्यो घरेलु चिज नै, घरेलु खाना नै बालबालिकाहरूलाई खाना हामीले प्रोत्साहन गर्नुपर्छ।
उहाँ हुनुहुन्थ्यो बालरोग विशेषज्ञ डाक्टर किशोर खत्री। बाल बालिकामा बढ्दै गएको अनावश्यक मोटोपनाको समस्याबारे कुराकानी गर्नुहुँदै काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
ए किसान, के गरेको? यसले त हामीलाई नोक्सान पुर्याउँछ नि।
तरकारी बालीमा धेरै किरा लागेकाले विषादी हालेको नि मौरी, नत्र बाली सखाप हुने भो।
रासायनिक विषादीले त हामी जस्ता परागसेचकहरूको जनसंख्या घटिहाल्छ नि। परागसेचन भएन भने त उत्पादनमा कमी आउँछ।
उत्पादन कसरी कम हुन्छ नि?
बालीमा बिउ लाग्ने तथा फलको विकास हुन परागसेचकहरू मौरी, भमरा, झिंगा, बारुला, पुतली, जंगली मौरी आदिले एक फूलबाट अर्को फूलमा परागकण नलगी सम्भव हुँदैन। खास गरी तरकारी, फलफूल र केही अन्नहरूका उत्पादन र पोषक तत्त्वको विकासको लागि पनि परागसेचकहरूको विशेष महत्व हुन्छ। बुझ्नुभयो?
ओहो, परागसेचकहरू त निकै महत्त्वपूर्ण हुने रहेछ। अब म रासायनिक विषादीको सट्टा जैविक विषादी प्रयोग गर्छु।
अनि सुन्नुहोस्, वासस्थानको विनाश, खानाको कमी, जैविक विविधतामा ह्रास आदिले पनि हाम्रो संख्या घट्दै गएको छ।
अब के गर्ने होला त?
यसको लागि खेतबारीका सीमा रहेका झाडीबुट्या नकाट्ने, खेतबारीमा वर्षभरि फुल्ने खालका फूलको खेती गर्ने, जंगल फडानी नगर्ने, बाली विविधतामा जोड दिने, जैविक विविधताको संरक्षण गर्ने।
परागसेचकहरू त हामी किसानका लागि वरदान नै रहेछ नि। उनीहरूको संरक्षण गर्नु हाम्रो दायित्व रहेछ।
डार्विन इनिसिएटिभको आर्थिक सहयोग र लिभर तथा हर्ट इन्टरनेशनलले सञ्चालन गरेको परागसेचन व्यवस्थापन परियोजनाबाट जारी सन्देश।
आइएमई गरौँ बनौँ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरी पैसा पठाउ बनौ करोडपति। आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। हे आइएमई पे वालेटमा पठाउ त 1 लाख रुपियाँ हरेक महिनै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै। आइएमई गरौँ बनौ करोडपति, विदेशबाट पैसा सिधै आइएमईमा नै।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। केही वर्ष पहिलेसम्म कोदो प्रजातिका बालीलाई कुअन्न भन्नेहरू धेरै थिए, तर पछिल्लो समय कोदो बालीको उत्पादनमा उपभोक्ताको आकर्षण बढ्दै गएको छ। कोदो खाद्य बालीमा पर्याप्त भोजन स्वास्थ्यका दृष्टिले लाभदायक मानिने भएकोले यसतर्फ उपभोक्ताको आकर्षण बढेको हो। यद्यपि उन्नत जातका बिउको अभावमा यस्ता बाली उत्पादनमा चुनौती थपिँदै गएको सरकारवालाहरू बताउँछन्। कोदो नेपालको धान, मकै, गहुँ पछि चौथो महत्वपूर्ण खाद्यान्न बाली हो। वर्षौंदेखि किसानले परम्परागत रूपमा संरक्षण गर्दै आएका कोदो, कागुनो, चिनो, जुनेलो, बाजरा, सावा आदि कोदो प्रजातिका अन्न बाली हुन्। कोदो प्रजातिको उत्पादनमा आकर्षण बढ्दो, उत्पादन वृद्धिमा उन्नत बिउको मुख्य चुनौती शीर्षकमा आर्थिक अभियानले खबर छापेको छ।
अब विदेशको खबर। इजरायल र प्यालेस्टिनी विद्रोही समूह हमास बीच आजदेखि पुनः वार्ता हुँदैछ। कतारमा झण्डै एक महिना चलेको वार्तामा निष्कर्ष ननिस्किएपछि रोकिएको वार्ता आजदेखि पुनः शुरू हुन लागेको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। मुसलमान समुदायको पवित्र महिना रमदानको शुरूआतपछि पहिलो पटक इजरायली अधिकारी र हमासका नेताहरू वार्ता गर्न लागेका हुन्। मध्यस्थकर्ताहरूले दुवै पक्षसँग छुट्टा छुट्टै छलफल गरेर पहिलो चरणमा 6 हप्ताको युद्धविराम हुने र त्यो अवधिमा इजरायलले राखेका 350 प्यालेस्टिनी कैदीको बदलामा गाजामा हमास लडाकुहरूले बन्धक बनाएका 35 जनाको रिहाई समावेश हुने गरी सहमति जुटाएका इजिप्टका अधिकारीलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। यस्तै इजरायली सेना गाजामा दुई मुख्य सड़कबाट हट्नेछ। खाद्यान्नको चरम अभाव भएको उत्तरी क्षेत्रमा सहायता सामग्री सहज रूपमा पुर्याउन सहजीकरण गर्ने पनि आजको वार्ताले सहमति गर्न सक्ने अनुमान गरिएको छ।
अब खेल खबर। बुढा सुब्बा गोल्ड कप फुटबलको 24औं संस्करणको उपाधि न्युरो टिम एनआरटीले जितेको छ। धरान रंगशालामा हिजो भएको फाइनल खेलमा मोरङ फुटबल क्लबलाई 2-1 गोलले हराउँदै एनआरटी च्याम्पियन बनेको हो। एनआरटी दोस्रो पटक र मोरङ फुटबल क्लब पहिलो पटक फाइनलमा पुगेका थिए। यसअघि 10औं संस्करणको उपाधि एनआरटीले जितेको थियो। प्रतियोगितामा शहीद स्मारक ए डिभिजन लीग विजेता चर्च बोइज क्लब सहित 8 टिमको सहभागिता थियो। उपाधि विजेता एनआरटीले 10 लाख रूपियाँ र उपविजेता मोरङले 5 लाख रूपियाँ पुरस्कार पाएका छन्। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा फुलहमले टोटनहमलाई हराएको छ। टोटनहमलाई घरेलु टोली फुलहमले 3-0 गोलले हराएको हो। गैराती भएको खेलमा फुलहमका रोड्रिगो मुनिजले 2 र सासा लुकिकले 1 गोल गरे। जितसँगै फुलहम 29 खेलबाट 38 अङ्कसहित तालिकाको 12औं स्थानमा छ। 28 खेलमा 53 अङ्क रहेको टोटनहम 5औं स्थानमा छ। फुलहमसँगको हारले टोटनहमले चौथो स्थानमा उक्लने मौका गुमाएको छ। प्रिमियर लीगकै अर्को खेलमा बर्नलीले ब्रेन्टफोर्डलाई 2-1 गोलले पराजित गरेको छ। यस्तै लुटन टाउन र नटिङहम फरेस्टले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
अब केही खबर संक्षेपमा। नेपालबाट निर्यात हुने प्लाइवुडमा भारतले लगाएको ब्यूरो अफ इन्डियन स्ट्यान्डर्ड्स BIS गुणस्तर चिन्ह नीति हटाएपछि पुनः निकासी शुरू भएको छ। भारतले फागुन 18 अर्थात मार्च 1 देखि कार्यान्वयनमा ल्याएको BIS नीतिका कारण 3 हप्तादेखि नेपालगंज, भैरहवा र कृष्णनगर नाकाबाट प्लाइवुड निकासी ठप्प थियो। यसको प्रभाव मेची र विराटनगर नाकामा परेको थिएन। भारतको उद्योग तथा वाणिज्य मन्त्रालयले राजपत्र प्रकाशन गरी आउँदो एक वर्षसम्म नेपालबाट आयात हुने प्लाइवुडका सामग्रीमा BIS आदेश जारी नहुने उल्लेख गरेपछि नेपाली प्लाइवुड निकासीको अवरोध अन्त्य भएको नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष होमप्रसाद घिमिरेले बताउनु भएको छ।
काठमाडौँको तारेभिरमा मृत अवस्थामा भेटिएकी सुषमा लामाको हत्या आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोकर्णेश्वर नगरपालिका 3 का 21 वर्षका रूपेन्द्र लामा रहेका छन्। 12 कक्षामा अध्ययनरत 18 वर्षकी सुषमा लामालाई हत्या गरेर गाडेको अवस्थामा फागुन 25 गते प्रहरीले शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभिरबाट शव उत्खनन गरेको थियो। आरोपीलाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।
हुम्लाको खारपुनाथ गाउँपालिका 2 थली गाउँमा 4 दिनदेखि पहिचान हुन नसकेको रोग फैलिएको छ र पशुवस्तु मर्न थालेका छन्। पशुवस्तुमा सुन्निने, घाँस नखाने, र्याल काट्ने जस्ता रोगका लक्षणले गाउँका पशुवस्तु थला परेका छन्। थली गाउँका स्थानीय काले रावलका 2वटा पशु मरेका छन्। गाउँका अन्य 15 देखि 20 पशुवस्तुमा यो खालको रोग देखिनुका साथै बिरामी पर्ने गरेको पशु प्राविधिक हरिबहादुर रावलले बताउनु भएको खबर हिमालय टाइम्सले लेखेको छ।
गएको कार्तिक 17 गते जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले क्षति पुर्याएको रुकुम पश्चिममा अस्थायी आवास निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भूकम्प गएको 5 महिनामा जिल्लाभर 29,764वटा अस्थायी आवास निर्माण सम्पन्न भएका सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालले जानकारी दिनुभयो। 2,192वटा अस्थायी आवास निर्माणको चरणमा रहेका छन्।
गठन भएको 2 वर्ष नपुग्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा फुटेको छ। पार्टीका अध्यक्ष भट्टराईसँग छुट्टिएर अर्का अध्यक्ष महेन्द्र राय यादव पक्षले माओवादी केन्द्रसँग हिजो पार्टी एकता गर्ने सहमति गरेको हो।
पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने अन्तिम तयारी भएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउनु भएको हो। हिजो आज एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने तयारी छ। प्रधानमन्त्री प्रचण्ड हिजो नै पोखरा पुगिसक्नु भएको छ।
कायाकैरनमा अब पालो उखानको।
बिरालो गयो मुसाको राज।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बढ्न थाले आगलागी र डढेलोका घटना। भोजपुरको हतुवागढीमा भएको आगलागीमा एकै घरका 3 जना बालबालिकाको ज्यान गयो।
किसानलाई आउने अनुदानको आधा रकम कर्मचारीकै तलब भत्तामा खर्च। पहाड़ी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजनाको झण्डै 64 करोड़ मध्ये 32 करोड़ मात्रै किसानमाझ पुग्ने।
बालबालिकामा अनावश्यक मोटोपनाको समस्या बढेसँगै रोगको जोखिम पनि बढ्यो। सकेसम्म घरमै बनाएका खानेकुरा खुवाउन डाक्टरको सुझाव।
इजरायल र हमास बीच आजदेखि पुनः वार्ता हुँदै 6 हप्ताको युद्धविराम र बन्धक साटासाटसम्मको सहमति हुन सक्ने।
र बुढासुपा गोल्ड कपको उपाधि न्युरो टिम एनआरटीलाई। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलहमले टोटनहमलाई हरायो।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको। यहाँ गृहमन्त्री रवि लामिछाने जस्ता देखिने व्यक्ति ठूलो ऐना अगाडि छन्। ऐनामा आफ्नै अनुहार देखेपछि उनी भन्दैछन्, आरोपीलाई कारवाहीको दायरामा ल्याम भनेको कसले फेरि फ्याट्ट ऐना ल्याएर राख्दैछ, काम गर्ने त वातावरणै छैन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।